छक्का पन्जा ४ ले प्रदर्शनको दोस्रो सातासम्म पुग्दा 10 करोड रुपैयाँ कमाइसकेको छ। अहिले पनि राजधानी र मोफसलमा यो फिल्मको कमाई बढ्दो छ। फिल्मले समीक्षात्मक रूपमा पनि राम्रै कमेन्ट पाइरहेको छ। दर्शकहरूको साथ र आर्थिक रूपमा पनि बलियो भए पनि चौथो सिरिजसम्म आइपुग्दा फिल्मले पुरानै गल्तीहरू दोहोऱ्याइरहेको देखिन्छ। सुरुवातको सिरिजदेखि नै फिल्ममा दीपकराज गिरी हाबी छन्। छक्का पन्जा ४ पनि त्यस्तै निरन्तरता हो। राजा पात्रलाई बोकेर यो फिल्ममा दिग्विजय सिंह दीपकराज गिरी देखाइएका छन्। बुवा नेता भए पनि उनलाई राजनीतिमा त्यति चासो हुँदैन। गुण्डाका नाइके राजा मिटर ब्याजीदेखि गुण्डागर्दीमा सक्रिय हुन्छन्। प्रतिनिधि सभाको चुनाव नजिकसँगै दिग्विजयका बुवा अचानक बेहोस हुन्छन्, जसले उनी बोल्न र हिँडडुल गर्न नसक्ने अवस्थामा पुग्छन्। तर एकीकृत निष्पक्ष पार्टीको उम्मेद्वार चुन्नुपर्ने जिम्मा निर्भयमा हुन्छ। पार्टीमा अन्य नेताहरू पनि हुन्छन्, तर निर्भयले छोरालाई नै चुनाव लड्न इसारा गर्छन्। बुवाको इच्छा पूरा गर्नको निम्ति गुण्डा दिग्विजयको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ, दिग्विजयले चुनाव जित्नदेखि राजनीतिमा टिक्न गरेको छक्का पन्जा वरिपरि घुमिएको छ फिल्म। एउटा खराब छविको व्यक्ति कसरी जनताको लागि हिरो बन्छ, यसको जवाब पाउन फिल्म नै हेर्नुपर्छ। राजनीतिका साथै समसामयिक विषयवस्तुलाई उठान गर्नु फिल्मको सबल पक्ष हो। राजनीतिमा हाबी नेपोटिजम र नेताको सत्तामा पुग्न गर्ने जालझेललाई फिल्मले व्यङ्ग्य गर्छ। कुनै नेतालाई सामाजिक सञ्जालले कसरी भगवान बनाउँछ, नेताहरूले सस्तो वाहवाही बटुल्न कानुन मिचेका कुराहरू पनि फिल्मभित्र छन्। त्यस्तै ठूला तब्कादेखि साधारण जनताको चेतना स्तरलाई पनि फिल्मले प्रश्न गरेको छ। फिल्मले साइबर सेनाको विषयदेखि भगवान बनेका नेताका विरुद्धमा बोल्दा साइबर सेनाले गर्ने चरित्र हत्याका दृश्य फिल्मभित्र अटाएका छन्। कर्मचारी तन्त्रप्रति पनि फिल्मले व्यङ्ग्य गरेको छ। फिल्मले नेताका बनावटी रूपलाई पनि प्रस्तुत गरेको छ। गुण्डाका रूपमा परिचित दिग्विजय सांसद बन्ने बित्तिकै असल मान्छे बन्न खोज्छन्। जनताको मन जित्न अनेक फन्डा गर्छन् उनी। भित्री चरित्र खराब भए पनि उनलाई जनताको नजरमा जसरी पनि हिरो बन्नु छ, यसरी दिग्विजयमा आएको परिवर्तनले बनावटी व्यवहारलाई चित्रण गर्छ। विवाहेतर सम्बन्धले ल्याउने समस्या, युट्युब कारिता, सरकारी निकाय देखिएको राजनीति विकृति र ढिलासुस्तीलाई पनि फिल्मले समेटेको छ। तर पहिलाका सिरिजमा जस्तै धेरै विषयवस्तुहरू बटुल्न खोज्दा यसपटक पनि मूल कथा केही गन्जागोल बनेको छ। दीपक सहित केदार घिमिरे र बुद्धि तामाङ चौथो सिरिजसम्मै दोहोरिएका अनुहारहरू हुन्। तर अघिल्ला सिरिज जस्तै यस फिल्ममा पनि दीपक नै हाबी हुँदा अन्य कलाकार छायामा परेका छन्। केदार र बुद्धिको पात्र निर्माण बलियो छैन। उनीहरूलाई दर्शक हँसाउनकै लागि फिल्ममा राखिएको आभास हुन्छ। त्यसैगरी पटकथा फितलो हुँदा फिल्मको प्रस्तुतिकरण काँचो भएको महसुस हुन्छ। छक्का पन्जाका अघिल्ला सिरिजमा पनि महिला पात्रको प्रस्तुतिलाई लिएर आलोचनात्मक टिप्पणी भएका थिए। यो चौथो सिरिजमा पनि फिल्ममा महिला पात्रलाई कमजोर रूपमा प्रस्तुत गरिएको छ। दिग्विजयकी श्रीमती दिपाश्री निरौलालाई पतिव्रता नारीको रूपमा देखाइएको छ। त्यस्तै सुरुमा युट्युबर एलिसालाई बेनिसा हमाल मुख्य पात्रकै रूपमा देखाइए पनि पछि कमजोर देखाइएको छ। सरकारी संस्था परराष्ट्र मन्त्रालयसँग महिलालाई तुलना गर्नुलाई पितृसत्तालाई बढाएको देखिएको छ। फिल्मभरि प्रयोग भएका पेचिला अनि कमेडी सांसदले दर्शकलाई हँसाउँछ, तर दृश्यभन्दा संवादमै बढी फोकस भएको आभास हुन्छ फिल्म हेर्दा। यद्यपि फिल्ममा गीत सङ्गीतको प्रयोग भने राम्रो तरिकाले गरिएको छ। कथा अनुसार गीतले दर्शकलाई कनेक्ट गर्न सफल भएको छ। सुदूरपश्चिमको भाषालाई सतही रूपमा मात्रै प्रयोग गर्नु फिल्मको अर्को कमजोरी पाटो हो। छक्का पन्जाको पहिलो सिरिजदेखि डोटेली लवजको प्रयोग हुँदै आएको छ। झन सुदूरपश्चिमेली भाकाको गीत देख न चम्पा हिट भएपछि त अर्को सिरिजमा यो भाषा नछुटाई प्रयोग गरिन्छ। तर शुद्ध रूपमा भाषालाई प्रयोग गर्न नसक्नु फिल्मको कमजोरी हो। कुनै पनि क्षेत्रको भाषा प्रयोग गर्न अध्ययन आवश्यक पर्छ। आउने सिरिजमा यसबारेमा सोचे राम्रो हुन्छ कि? केही कमजोरीका बावजुद पनि छक्का पन्जा ४ ले दर्शकहरूलाई वर्तमान समाज र राजनीतिक अवस्थासँग साक्षात्कार गराएको छ। त्यसैले त फिल्म हिट भएको छ। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। मेरो भिडियोलाई लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।